कालेबुङ जिल्ला अन्तर्गत पाब्रीङ्टारको झोलुङ्गे पुल भत्किँदा दुईजनाको ज्यान गएको अनि 5 जना घाइते भएकोमा गोरामुमोले दुःख प्रकट गरेका छन्। साथै यसको निम्ति जिटिए क्षेत्रीय प्रशासनको लापरवाही रहेको र यसको नैतिक जिम्मेवारी लिनुपर्ने मृतक परिवार अनि घाइते परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गोरामुमोले गरेका छन्। सुभाष घिसिङले गर्नु नसकेको विकास जिटिएले 6 महिनाभित्र गर्छु भनेको यही हो भनेर प्रश्न पनि उठाएका छन्।
नमस्कार। हिजो कालिम्पोङ अन्तर्गत पाब्रीङ्टारमा जुन चाहिँ झोलुङ्गे पुलको दुर्घटना मर्मती गर्दाखेरि जुन दुर्घटना भएर हाम्रा दुईजना व्यक्तिको ज्यान गयो अनि 5 जना भन्दा धेरै व्यक्तिहरू घाइते भएको छ। यस्तो दुखद घटनाप्रति मृतक परिवारप्रति जेनेरेट पार्टीको संवेदना छ। हामी उहाँको परिवारलाई ईश्वरले सहन शक्ति दियोस् भन्ने हामी प्रार्थना गर्छौँ। र जुन घटना घट्यो 21औं शताब्दीमा पनि जुन घटना घट्यो यस्तो खालको घटना नघट्नुपर्ने, यो कहीँ न कहीँ कतै न कतै क्षेत्रीय प्रशासनको हेलचेक्राइले गर्दा हाम्रो जुन व्यवस्था छ, जुन व्यवस्थाको अनदेखा अन्धोपनले गर्दाखेरि यो घटना घटेको हो। यसले गर्दा यो टोटल्ली यसको जिम्मेवार आजको जिटिएले लिनुपर्छ अनि मृतक परिवारहरूप्रति जिटिएको एउटा ठुलो उत्तरदायी बन्छ। उनीहरूको परिवारले एउटा ठुलो क्षतिपूर्ति पाउनुपर्छ अनि जुन घाइतेहरू छ उनीहरूको राम्रो उपचारधीनको लागि जिटिएले या त शीघ्र यो माथि पहल गर्नुपर्छ। यो हाम्रो उहाँहरूलाई निवेदन हो। किनभने 21औं शताब्दीमा पनि आज एउटा गाउँले राम्रो बाटो नपाउनु, एउटा राम्रो पुल नपाउनु, एउटा राम्रो व्यवस्था, एउटा पाठशाला राम्रो नपाउनु भन्नु यो हाम्रो समाजको लागि एकदम लाजमर्दो कुरा हो। यसले गर्दाखेरि हामी चाहन्छौँ जिटिएले हिजो अस्ति मात्र भन्दै थियो घिसिङले नगरेको विकास हामीले 6 महिनामा गरिसकेका छौँ, त्यो मुताबिक उहाँहरूले केही गरेर देखाउनुहोस्। आज जुन व्यक्तिहरूको घर उजाड भएको छ, दुई व्यक्तिहरू जसले आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूको लागि जिटिएले एकदमै ध्यान दिएर उहाँको लागि जे गर्नु सक्छ जिटिएले सबैभन्दा ठुलो काम गरिदिए जाओस् भनेर हामी अनुरोध गर्छौँ। अनि घाइतेहरूप्रति पनि जिटिएको स्पेसल एउटा टिम बनाएर उहाँहरूको लागि एउटा मेडिकल जति पनि फेसिलिटिजहरू हुन्छ छिटोभन्दा छिटो उहाँहरूले निको पाउने गरी अनि स्वास्थ्यको लागि उहाँहरूले ध्यान दिए जाओस् भनेर हामी जेनेरल पार्टीको तर्फबाट जिटिए प्रशासनलाई हामी अनुरोध गर्न चाहन्छौँ।